यहाँहरूको सहयोग खास चाहिँ दुई तिनवटा कुरामा अत्यन्तै मिहिन तरिकाले यहाँहरूले यो म्यासेजलाई डिसेमिनेट गरिदिनु भयो भनेदेखि यो पछिल्लो यो भिजिट भिसाको मापदण्डको परिवर्तनको जुन मकसद छ त्यो मकसद चाहिँ पुरा हुन्छ भन्ने लाग्छ। अब 6 बुँदेबाट यो 3 बुँदेमा आयो। 3 बुँदे पनि खासमा तात्विक रूपमा त्यो इमिग्रेसनले नै एलोन मोनिटर गर्नुपर्ने विषय पनि होइन, किनभने पासपोर्ट नलिकन कोही पनि उड्न जाँदैन। पासपोर्टको भ्यालिडिटीको कुरा भयो, त्यसमा कति म्याच छ भन्ने कुरा भयो। यो इन जेनरल सबैले नै हेर्न पनि सक्ने ओपन नै डकुमेन्ट हो। यो कहीँबाट लुकाउन छिपाउन मिल्ने या त तेरो पासपोर्टमा म्याच छैन भनेर इमिग्रेसन अफिसरले भन्न मिल्ने या त तेरो भिजा पनि इन्भ्यालिड छ भनेर त्यत्तिकै मतलब कसैले लाग्यो र तेरो भिजा चाहिँ इन्भ्यालिड हो भनेर भन्न मिल्ने अवस्था हो भन्ने मलाई लाग्दैन। त्यसको लागि एउटा चाहिँ नै तपाईँको जेन्युन 10 पटक सोचेर नै तेरो भिजा नक्कली हो या त तेरो पासपोर्ट नक्कली हो भन्नुपर्छ होला इमिग्रेसन अफिसरले। यत्तिकै उसलाई लाग्यो या त उसलाई विवेकले चाहिँ यो नक्कली हो भन्ने लागेर नक्कली भन्न पर्ने या पाउने अवस्था पासपोर्ट र भिजाको केसमा हुन्छ जस्तो मलाई लाग्दैन। त्यो धेरै सेक्युरिटी फिचर हुन्छन् पासपोर्टमा, भिजामा। त्यो ओपन डकुमेन्ट हो, जसले पनि हेर्न सक्छ, तुरुन्तै अर्को व्यक्तिलाई देखाउन सक्छ, उसले अनलाइन गएर आफ्नो भिजा कस्तो भनेर हेर्न सक्छ। त्यसले गर्दा यसमा त्यति साह्रो ह्याङ्की प्याङ्की तुरुन्तै चाहेर गरिहालौँ भन्ने अवस्था हो भन्ने मलाई लाग्दैन है। पहिलो कुरा यहाँहरूको के अब्जर्भेसन छ। अब त्यसपछि दोस्रो कुरा चाहिँ नि रह्यो टिकटको। अब एयरलाइन्सको चाहिँ नि चेक इन काउन्टरबाट उसले बोर्डिङ पास लिएर इमिग्रेसनमा जाने भएपछि टिकट बिना एयरलाइन्सले पनि पक्कै बोर्डिङ पास दिँदैन, त्यो 100% नै त्यो कुरा त्यहाँ इन्स्योर हुन्छ भन्ने कुरोमा हामी विश्वस्त भएपछि अब इमिग्रेसनले चाहिँ नि भिजाको कुरा अलिकति सक्कली नक्कली के हो भनेर इमिग्रेसनले आफ्नो चाहिँ नि टुल्स टेक्निक लगाएर हेर्न सक्ने कुरा रह्यो। हुन त कतिपय एयरलाइन्सको साथीहरूले अहिले पनि बिना भिजा बोर्डिङ गराएको अवस्था छ हैन, एकाधमा छ, एकदम त्यो म्यासिभली त्यो ट्रेन्ड जेनरल पर्सपेक्टिभ त होइन कि, तर कतिपय एकाध केसमा चाहिँ नि बिना भिजा लिएर आएको पनि अवस्था छ है, जहाँ नेपालले जुन देशलाई अनअराइभल भिजा दिएको छैन त्यस्तो मान्छेहरूलाई बिना भिजा तेरो अनअराइभल पाइन्छ भनेर बोर्डिङ गराएर लिएर आएको अवस्था पनि छ। र सँगसँगै जाँदाखेरि डिपार्चर हुँदाखेरि डेस्टिनेसन कन्ट्रीको भिजा नभइकन तलबाट बोर्डिङ दिएको अवस्था पनि छ। फेरि एकाधमा त्यो केस पनि भए भएर हामी भिजा हेर्छौँ, पासपोर्ट हेर्छौँ, अब बोर्डिङ पास पनि हामी हेर्छौँ होइन। यो तिनवटा कुरा भयो। त्यसपछि अर्को अब डिक्लेरेसन फर्म भनेछ सो घोषणा, यो अघि डिजी साहबबाट पनि आइसक्यो, त्यसलाई अनलाइनमा नागरिक एपबाट गर्ने कुरा। अब मेसेज के हो भने अब यहाँ ट्राभलको उद्देश्यको कुरा नै मेन हो। ट्राभलको जेन्युन उद्देश्य ट्राभलको काम गर्ने हो, तर देखाउने उद्देश्य भिजिट हो। ट्राभल भनेको उसको चाहिँ नि त्यो के भन्छ डिसगाइज भन्छ नि अङ्ग्रेजीमा। जेन्युन उद्देश्य लुकाएर डिसगाइज्ड भिजिट भिसामा जाने नै हो नि। खासमा हाम्रो बहसको विषय त त्यति हो। जो जेन्युन काम गर्न भनेर जाने हो र जेन्युन काम गर्ने नै भन्छ उसको श्रम हेरिन्छ, सक्यो। जो जेन्युन भिजिटमा जाने हो, भिजिटमा आउँछ, उसको पनि उद्देश्य भिजिट हुन्छ, भिजा पनि भिजिट हुन्छ, सक्यो। तर जो उद्देश्य काम गर्ने हुन्छ तर भिजा चाहिँ भिजिटको हुन्छ, त्यहाँनिर समस्या हो। भनेपछि अब हामीले सबैले जनतालाई बुझाउनु पर्ने कुरा के हो भने तपाईँहरू काम गर्न जानुहुन्छ भने श्रम लिएर जानुहोस्, होइन तपाईँ घुम्नै जाने हो, तपाईँको 90 दिनको, 30 दिनको, 60 दिनको, 15 दिनको भिजा लिएर तपाईँ जाँदै हुनुहुन्छ भने त्यो भिजा भनेको घुम्नलाई बनाएको भिजा हो। तपाईँ टुरिज्म, बिजनेस या what ever जे पर्पोज हो, सर्ट टर्मको लागि बनाएको भिजा हो। तपाईँहरू त्यो काममा जाने हो त्यो भिजामा जानुहोस्। तपाईँहरू काम गर्न जाने हो भने काम गर्ने भिजा लिएर जानुहोस्। काम गर्ने भिजा भनेको मिनिमम 2 वर्षको हुन्छ, जापान कोरियाको हकमा 1 वर्षको पनि हुन्छ भनेर यो कुरा हामीले जाने मान्छेलाई बुझाउन सक्यौँ। र तपाईँले कुनै दलाललाई काम गर्न जानको लागि म जाँदैछु भनेर तपाईँले मनमा काम गर्न जाने भन्ने ठान्ने, तर दलालले तपाईँलाई 60 दिनको भिजा झारिदिएछ, 90 दिनको भिजा झारिदिएछ, 15 दिनको भिजा झार्दैछ, त उहाँ जाने बित्तिकै त काम पाउँछस् भन्छ भने यो कुरामा तपाईँहरू विश्वास नगर्नुहोस्, यो हुँदैन त्यहाँ गएर भनेर बुझाउने काम चाहिँ तपाईँ हाम्रो भन्ने मलाई लाग्छ। यति मेसेज हामीले जाने मान्छेलाई दिन सक्यौँ भने त्यो मान्छेले श्रमको ढोका ढकढक्याउँछ। अहिले मान्छेले श्रमको ढोका ढकढक्याइरहेको छैन, दलालको ढोका ढकढक्याइरहेछ। श्रमको ढोका ढकढकायो भने श्रम हुन्छ, कन्ट्र्याक्ट हुन्छ, उसको सोसल सेक्युरिटी हुन्छ, विभिन्न कुरा हुन्छ। अब श्रम चाहिएको छैन भने भिजिट भिसामा जाने चलि नै रहने भयो, हामीले छोडिदिनु पर्यो होइन, छोडि नै राखेका छौँ। श्रम चाहिने हो भने राज्यका अरू निकायले पनि त्यो मान्छेलाई, त्यो आफ्नो सेवाग्राहीलाई श्रमको दैलोसम्म ल्याएर श्रम गराएर सुरक्षित बनाएर पठाउँ भन्ने कुरामा राज्यका अन्य निकाय लाग्न पर्यो। इमिग्रेसनले यो भेललाई धान्न सक्ने अवस्था हुँदैन। मान्छे श्रम भिजिटमा गएर श्रम गर्छ कि गर्दैन भनेर इमिग्रेसनको डेस्कमा मान्छेलाई छामेर हामीले हेर्न, पत्ता लगाउन र त्यो कुरालाई रोक्न सक्दैनौँ भन्ने कुरामा हामी पनि कन्फिडेन्स छौँ। हामीले बिचमा 10वटा देशका राजदूत महामहिमज्यूहरूसँग छलफल गऱ्यौँ अनलाइन जुम मिटिङमा, उहाँहरूले पनि त्यही कुरा हामीलाई सुझाउनु भयो। तपाईँले यो भिजिट भिसा रोकेर मान्छे रोक्न सक्नुहुन्न। यो काली गण्डकीलाई चाहिँ तपाईँले हातले छेके जस्तै हो भनेर भन्नुभयो एकजना राजदूतज्यूले त, भनेपछि यो रोक्ने अवस्थै छैन, मान्छे गएकै छन्, यसलाई इजिङ गर्ने हो भन्ने हाम्रो सन्दर्भ हो। अब राज्यलाई लाग्छ कि कुनै कुनै देशमा चाहिँ जाँदाखेरि मान्छे साँच्चै रिस्कमा पर्छ भने।
चाहिँ सबै हामी नेसन बिल्डिङमा छौँ। कहिलेकाहीँ घटना भइसकेपछि तपाईँहरूसँग पूर्व सूचना छ भने कुनै विदेशीले कहीँ गएर उपद्रव गरिसकेपछि ए नेपाल यस्तो छ भनेर कहिलेकाहीँ भन्नुभन्दा पहिल्यै छ भने हामी त्यसको कारवाही गर्छौँ। हाम्रो कहीँ अनियमितताका सङ्केतहरू कहीँ पनि पाउनुभयो भने हामीलाई एयरपोर्टको सन्दर्भमा, ओभरअल इमिग्रेसनको सन्दर्भमा कहीँ पनि केही भयो भने हामी अनेस्टली यसमा सुधार गर्न लागेका छौँ। तपाईँहरूसँग कुनै पनि त्यस्तो खालको, किन तपाईँहरू धेरै ठाउँमा इन्टरेक्सन हुन्छ, कहिलेकाहीँ हाम्रो नजरमा नपुगेका, हामीलाई थाहा नभइकन पनि हामीले यति भनिरहँदा फेरि कहीँ सिस्टममा जुन कुरा अब हाम्रो काबुभन्दा बाहिर छ, टेक्नोलोजीको हाम्रो रिसोर्सको क्यापासिटीले नभ्याउने कुरा आफ्नो ठाउँमा छ, त्यो चिजहरूमा तपाईँहरूको निरन्तर फिडब्याक हामीलाई प्राप्त होस् भन्ने पनि हामी चाहन्छौँ र यसलाई एकदम मास लेभलमा कम्युनिकेट गरिदिनु होला सबै मान्छेसँग भन्दै यहाँहरू सबैलाई फेरि विभागको तर्फबाट धन्यवाद दिएर अब यसलाई आज म सक्छु है त, सकौँ है नि त। हस्, thank you. ल आज अब मैले चाहिँ हाम्रो सबिन सरकैबाट सुरु गरेँ है त। यहाँले राम्रो कुरा उठाउनु भयो, अलि लार्जर पर्सपेक्टिभमा नै कुरा उठाउनु भएको छ। अब यो यहाँले भने जस्तै विदेशी नागरिकहरूको प्रवेश, त्यसको एक्जिट र नेपाल बसाइको अनुगमन गर्ने काम भनेको तपाईँको त्यसको मुख्य काम भनेको अध्यागमन प्रशासनकै हो। अब त्यसमा अरू राज्यका सबै निकायहरू इन्भल्भ हुन्छन्, त्यहाँ स्थानीय सरकारदेखि तपाईँको होटल व्यवसायदेखि उनीहरूले जहाँ जहाँ ट्रान्जेक्सन हुन्छ, तपाईँको मुभमेन्टहरू हुन्छ र त्यसमा संलग्न हुने सबै प्राइभेट सेक्टर हामी सबै पर्ने भयौँ। र यहाँले भने जस्तो अघि नै मैले मेरो विज्ञप्तिमा र मेरो उसमा पनि भनेका थिएँ, तपाईँले हाम्रो होल तपाईँको 20 वर्षको हिस्ट्री हेर्नुभयो, मिडियामा आएका न्युज हेर्नुभयो, हाम्रा प्रयासहरू हेर्नुभयो, डिस्कोर्स हेर्नु, पार्लियामेन्टमा भएका डिस्कोर्सहरू हेर्नुभयो भने यस्तो डिस्कोर्स कम छ, धेरै नेपाली बाहिर जानेकै डिस्कोर्स बढी छ। भनेपछि अफकोर्स मैले नै स्वीकारिसकेँ, अध्यागमन प्रशासन पनि कर्मचारीहरूलाई हामीले चाहिँ सम्भव भएसम्म ट्राभल डकुमेन्टहरूमा त्यसका फिचर्सहरू, त्यसको सेक्युरिटीका प्रबन्धहरू, त्यसमा हुने परिमार्जन परिवर्तनहरू तपाईँको चाहिँ अपडेट गराउनु पर्ने हुन्छ। त्यसमा केही लिमिटेसनहरू छन्। हामीले जुन रूपमा उनीहरूको क्षमता विकास गर्नुपर्ने, तालिम दिनुपर्ने, त्यो कर्मचारीलाई मात्रै हाम्रो ओभरअलमा हेर्नुपर्छ। कहिलेकाहीँ अफिसर पास गरेर एकैचोटि हामीले डेस्कमा पठाएका छौँ, संसारभरिका पासपोर्ट उसले जानोस् भनेर अपेक्षा गरेका छौँ। इमान्दार कर्मचारीलाई पनि गाह्रो छ कि त्यो चाहिँ भनेको हामीले यहाँ अहिले कहिले बदनियत राख्नेको कुरा गऱ्यौँ, इमान्दारलाई पनि के भने तपाईँ कहिलेकाहीँ म यहाँ अध्यागमनको महानिर्देशक छु, उहाँ प्रमुख अध्यागमन ठ्याक्कै ल्याएर एउटा स्पेनको अस्ति हाम्रो अफिसरहरूले त्यहाँ नक्कली भिसै फेला पारे। एकजना बङ्गलादेशीले, बङ्गलादेशी होइन सर, तपाईँको चाहिँ स्पेनको नक्कली भिसा लिएर आयो। यहाँ लिएर आउँदा यसरी हेर्दा त्यो नक्कली हो भनेर त्यहाँ उनीहरूले तपाईँको एम्बेसीमा पनि सोधेर सबै कुरा पत्ता लगाइसक्दा पनि यसरी हेर्दाखेरि हामी चाहिँ भन्न सक्ने अवस्था नक्कली हो भनेर भन्न सक्ने अवस्था छैन। त्यसो हुँदाखेरि यो फेरि संसारभरि हुन्छ। त्यसले दुईवटा पोर्ट पार गरेर यहाँ आइसकेको थियो भनेपछि हाम्रो मात्रै होइन, तपाईँको दुबईको एयरपोर्ट पनि झुक्कियो भनेपछि अपवाद चाहिँ संसारभरि हुन्छन्, किनभने ट्राभल त भएको छैन। हाम्रोभन्दा सोफिस्टिकेटेड टेक्नोलोजी भएका ठाउँमा तपाईँको आतङ्ककारीहरू छिरेका छैनन् र होइन, तपाईँको अपराधीहरू गएका छैनन् र हाम्रोमा पनि पत्ता लागेका छ, कहिलेकाहीँ हुनसक्छ। तर तपाईँले भने जस्तो तपाईँको यसलाई एकदमै कम र सम्भावनाहरूलाई मिनिमाइज गर्न हाम्रो टेक्नोलोजीलाई इन्हान्स गर्ने, हाम्रो एटिच्युडमा सुधार गर्ने, कर्मचारीहरूको तालिम, क्षमता विकास। अहिले हाम्रा कर्मचारीहरूलाई हामीले यति भनिरहन्छौँ, त्यहाँ यति दुःख गरेर तपाईँले खटिरहेछन्, राति तपाईँले एकचोटि हेर्नुभयो भने रातभरि अनिदो बस्नुपर्छ त्यहाँ सिफ्टमा चाहिँ, सेवा सुविधा केही पनि फरक छैन। तपाईँहरूले पनि पैरवी गर्नुपर्ने कुरा के छ भने एउटा यहाँ 10-5 गर्ने कर्मचारी र त्यहाँ चाहिँ तपाईँको राति एक हप्तामा के अरे तपाईँको महिनामा एउटा हप्ता चाहिँ दिउँसो गर्छ, एउटा हप्ता बिहान गर्छ, उसको रुटिन रेगुलर छैन, बायोलोजिकल क्लक बिग्रन्छ, अर्को हप्ता रातभरि ड्युटी गर्छ, राति 2 बजे 3 बजे जाँदा चाहिँ तेल छैन, तपाईँको गाडी पर्याप्त छैन, 150 जना अधिकृत छन्, राति 3 बजे ट्याक्सी खोजेर जानु परेको छ। अब तपाईँको हामीले सुशासन कायम गर भनेका छौँ, तर त्यसलाई कुनै अतिरिक्त हामीले दिएका छैनौँ। भनेपछि त्यो अवस्थामा फेरि कर्मचारीहरूले काम गरिरहेछन्, त्यो सँगसँगै हामीले उनीहरू त्यहाँ काम गरे, त्यो त स्पेसल हो नि। हामीले तपाईँको त्यो मनोबलका साथ विदेशीहरू सबै हेर्न सक्ने तागत भएको कर्मचारी बनाउनलाई उसको मनोबल पनि उचाउनु पर्नेछ। त्यसमा पनि हामीले मन्त्रालयमा रिक्वेस्ट गरेका छौँ, केही न केही इन्सेन्टिभाइज नगर्दाखेरि हाम्रो यो सुशासनको अभियानलाई दिगो बनाउनलाई पनि, किनभने चिया खानु पर्यो तपाईँको यहाँ चाहिँ हामी चिया अन्त बाहिर 50 रुपियाँमा खान्छौँ भने त्यहाँ 150 लिन्छ।
हामी सुशासन पनि पूर्ण रूपमा अपेक्षा गर्ने, अतिरिक्त सुविधा केही नदिने र त्यो कर्मचारी त्यहाँ रिटेन गर्न पनि गाह्रो हुने र त्यसले त्यो दिल लगाएर काम गर्ने पनि अब, किनभने यो सबै चिज हामीले जब यसलाई बलियो बनाउन खोज्छौँ भने त्यसमा पनि हामीले यहाँहरूको पनि कहिलेकाहीँ त्यो कुराहरूलाई पनि पृष्ठपोषणमा बाहिर ल्याइदियो भने कहिलेकाहीँ पोलिसी मेकिङमा त्यसले चाहिँ काम गर्छ। र यहाँले भनेको कुरा त्यसलाई दुईवटा जोड्नु पऱ्यो। एउटा हामीले चाहिँ उनीहरूलाई निरन्तर क्षमता विकास गर्ने, यस्ता परिमार्जनहरू संसारभरिका पासपोर्ट, तिनका सेक्युरिटी फिचर, भिसाका क्याटेगोरी हेर्न सक्ने बनाउने, टेक्नोलोजी दिने एउटा कुरा भयो, त्यसको सीमितता छँदैछ। अर्को व्यक्तिको आफ्नै पहल, आफ्नै क्षमताको कुरा पनि भयो। यो कुरा चाहिँ ध्यानमा मननयोग्य कुरा हो तपाईँको भन्ने मैले राखेँ। एयरपोर्टसँग स्पेसिफिक केही भएन भने अब मैले त्यहाँको सुधारको सन्दर्भमा, एयरपोर्टको अहिले कार्यान्वयनको सन्दर्भमा केही कुरा राख्नलाई म प्रमुख अध्यागमन अधिकृतज्यूलाई दिन्छु। त्योभन्दा अगाडि उहाँले समेट्नुहुन्छ, केही स्पेसिफिक छ भने तपाईँहरूले भन्न सक्नुहुन्छ। केही आएन, अब मैले तपाईँलाई नै दिएँ।
हस्, धन्यवाद महानिर्देशकज्यू, निर्देशक साथीहरू, सम्पूर्ण मिडियाकर्मी साथीहरू र अन्य उपस्थित महानुभावहरू। अब यो खासै भन्नुपर्ने कुरा केही छैन, धेरै कुरा आइ नै सकेको छ। सन्दर्भ पनि हामीले बुझ।